मेरो घर चाहिँ गढीमाई नगरपालिका वार्ड नम्बर 2, बुवाको नाम स्वर्गीय श्री रामप्रवेश तिवारी, उहाँको म छोरा भाग्यनारायण तिवारी। म काठमाडौँ आएको छु। मेरो समस्या छ, मैले चाहिँ उपिन्दर शाह भन्ने गढीमा, हजुर, उपिन्दर शाह भन्ने गढीमाई नगरपालिका वार्ड नम्बर 2 को बन्ती शाहको छोरा उपिन्दर शाहको राहुल हार्डवेयरबाट म घर बनाउँदाखेरि सामान घट्यो।
तपाईँको नाम ठेगाना सबै भन्नु त।
त्यो घटेको सामान 5 लाख बराबरको सामान म हजुर त्यससँग छर सिमेन्ट लिएँ। त्यस बाबत अब त्यता हजुर मधेसमा रजिस्ट्री गरेर नै लिने चलन भएकोले मेरो 2 किता जग्गा कि नम्बर 75 को 18 धुर र 520 को 2 कट्ठा 11 धुर घरेडी, दुवै घरेडी जग्गा रजिस्ट्री गरेर रजिस्ट्री गरायो। त्यसपछि अब म त्यहाँ दौड्दा दौड्दै मेरो जग्गा अब त्यसलाई लोभ लागेर बेमानी गर्न नियतले त्यसले फिर्ता गर्न खोजेन। अनि म नगरपालिकातिर दौडेँ, मेयर साहेबलाई, मुखियालाई, गाउँलेहरूलाई, सबै गाउँको मान्छेहरू पञ्चभेला भएर ए यहाँको जग्गा फिर्ता गरिदे भनेर भन्छ। अब भोलि गरिदिन्छु, पर्सि गरिदिन्छु, गर्दा गर्दै त्यो फिर्ता गरेन। 2-3 वर्ष टाइम लियो। त्यसपछि म जिल्लामा गएँ, प्रहरी कार्यालयमा। अनि प्रहरी कार्यालयमा एसपी साहेबले अनुसन्धान गर्नुभयो। सिधै मुद्दा दर्ता हुँदैन भनेर भन्नुभयो। कसरी कसैको नाम मुद्दा दर्ता गर्न मिल्छ भनेर। अनि होइन, अनुसन्धान गर्छु, सत्य रहेछ भने म दर्ता गरिदिन्छु भनेर उहाँ अनुसन्धान गर्दाखेरि सत्य पाइयो, त्यसको नाममा मुद्दा दर्ता भयो। अदालतले त्यसलाई थुनुवा पुर्जी दियो। त्यसपछि त्यसलाई प्रहरीले थुन्यो अनि त्यसलाई पछि धरौटीमा छोड्यो। अनि त्यहाँ अदालतले के भन्यो, धरौटीमा छुटेपछि फेरि त्यसलाई जग्गा तपाईँको तिर्नै पर्छ भनेर। अनि गाउँमा आउँदाखेरि मेयर साहेब श्यामप्रसाद यादव र हाम्रो वार्ड नम्बर 2 का मुखिया दिपेन्द्र श्रेष्ठज्यूले अनि गाउँका भरबहादुर, ए तिवारीजी गाउँको कुरा मान्नुपर्छ, कसैमाथि मुद्दा हाल्नु पर्दैन, यसले त दिइ नै हाल्छ, अलि ढिलो गर्यो गर्यो तर दिन्छ, तपाईँ चाहिँ गएर अब गवाही पल्ट्नुहोस्, मुद्दा फिर्ता गर्नुहोस्। मैले के भन्ने हजुर, बिना बाउन्डको बिना शर्तको मुद्दा फिर्ता गर्दैन, पलट्दैन। यहाँहरूले के जिम्मा लिनुभयो भने होइन म दिन्छु, त्यो दिएन भने मुखिया र मेयर साहेबले के भन्नुभयो भने हामी छौँ, तपाईँ फिर्ता गर्नुहोस्। म गएर गवाही पल्टेँ, गवाही पल्टेपछि मुद्दा सक्यो। सकेपछि अब चाहिँ त्यसले मेरो जग्गा फिर्ता गरिरहेको छैन। कहिले भन्छ एउटा किता फिर्ता गरिदिन्छु 18 धुर, कहिले भन्छ त्यो पर्दी गर्दैन, कहिले भन्छ म यो दिनै दिँदैन। पञ्चहरूले मलाई के भनेको थियो होइन, यो 18 धुर र यस मध्ये पनि तिमी आफ्नो परिवारको राख अनि यहाँको जग्गा फिर्ता गर। हजुर म धेरै दुःखमा पऱ्यो, मलाई त्यतिकै नै जथासम्पत्ति छ, मेरो सर्वस्वै जाने भएर म हजुर दुःखले हजुर म यहाँ प्राईम टिभी काठमाडौँसम्म पुगेको छु। त्यसैको लागि हजुर मेरो व्यथा यतिकै हो हजुर, म धेरै दुःखमा छु हजुर। मलाई कतैबाट सहयोग भइरहेको छैन। अब मेयर मुखियाजीलाई भन्दा दगुडिरहेको छु, आज भोलि गरे गरिदिन्छ गरिदिन्छ, कहिले भन्नुहुन्छ अब गर्दैन, हामी के गरौँ के गरौँ भनेर फेरि भन्छ होइन हामी गराउँछु गराउँछु, तर आजसम्म मेरो जग्गा फिर्ता भएको छैन हजुर। मेयरले भन्नुहुन्छ अब म त भन्दैछु, अब म भन्छु तपाईँ जिम्मा लिएर मलाई फिर्ता गराउनु भएको त किन गर्नुहुन्न? अब त्यसले धोका दिइरहेछ, मेयर साहब भन्नुहुन्छ त्यसले धोका दिइरहेछ, बदमासी गरिरहेछ, अब त्यो यही भन्नुहुन्छ। मुखियाले पनि भन्छ होइन होइन त्यसलाई गर्नै पर्छ मात्र भन्छ हजुर, भन्दैछ दुईजना, तर मेरो जग्गा फिर्ता भइरहेको छैन हजुर। अब प्रहरीले हजुर अहिले अब त्यहाँ जाँदाखेरि सर भन्नु होइन, त्यो उहाँले पनि अनुसन्धान गर्नुभयो, अनि अनुसन्धानमा त्यसले आफै बक्या छ। अनि उहाँले के भन्नुहुन्छ, हेर्नु न अब त्यो अदालतबाट निषेधाज्ञा गराइरहेछ, म कसरी समातौँ, तर फेरि म समात्छु, त्यसलाई गराउँछु, त्यो तपाईँ अन्यायमा पर्नुभएछ भने सबैले बुझिरहेछ हजुर। मैले अन्यायमा परेको सबैलाई थाहा छ हजुर, गाउँ समाज सबैलाई थाहा छ। जो मसँग अन्याय भएको छ भन्ने हकिकत कुरा गाउँ समाज नगरपालिका सबैलाई थाहा छ। अनि उहाँ आउँदाखेरि धमला सरले भन्नुभयो होइन म तपाईँको जग्गा जसरी पनि फिर्ता गराउँछु, अन्याय हुन दिन्न भनेर भन्नुभएको। अनि मलाई बोलाउनु भएको, म आएको छु हजुर प्राईम टिभी।